आदरणीय दर्शकबिनहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले देशमा भइरहेको राजनीतिक खिचातानी र यो राजनीतिले चाहिँ अहिलेको युवा पिँढीमा चाहिँ कस्तो चाहिँ इफेक्ट पर्छ र यसले राष्ट्रलाई नै कतिको हानि गर्छ भन्ने कुरामा अहिले सदनसम्म पनि यस्ता कुराहरू उठिरहेका छन् र अहिले यो व्यक्तिगत राजनीतिले गर्दाखेरि अहिले सबैतिर चाहिँ नराम्रो नकारात्मक ऊर्जाहरू आइरहेको भन्ने कुराहरू छ। यस विषयमा अहिले हामी अभियन्ता जो एउटा सामाजिक अभियन्ता हुनुहुन्छ सर माधव प्रसाद पराजुलीसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
अहिले यो अब देशको राजनीति देखेर यहाँलाई कस्तो लाग्दैछ? युवाहरू विदेश गइरहेका छन् है, अब यहाँ चाहिँ सदनमा जहिले पनि हाना हान र ताना ताना हामी देखिरहेका छौँ।
हजुर हजुर, यस्तो भयो एउटा, अब त युवा शक्तिहरू सक्रिय हुँदै राजनीतिमा चाहिँ नि अगाडि बढ्दै गर्दा सकारात्मक होला, राम्रो होला र कम्तीमा पनि केही राम्रा चिजहरू होलान् भनेर भन्ने अवस्थामा चाहिँ जो एउटा जिम्मेवार पर्सनहरूमै एकले अर्कालाई हिलो छाप्ने कामले चाहिँ नि अझ झन् वितृष्णा पैदा हुँदै गइरहेछ।
भनेपछि युवाहरूलाई चाहिँ राजनीतिप्रति चाहिँ इन्ट्रेस्ट छैन, मोह छैन है, पैसा कमाऊ धनी बन,
अब केही पर्सेन्टहरू चाहिँ कस्तो भइदियो भने, अब जस्तो रवि र गगनकै कुरा गर्ने हो भने अब त नयाँ पुस्तामा गयो, अब जिम्मेवार पर्सनहरू गए, अब यिनीहरू दुइटाले त कम्तीमा पनि छ नि नयाँ बाटो अँगाल्लान्, देशले चाहिँ फड्को मार्ला, राम्रो चाहिँ गति लिएला, कम्तीमा राम्रो होला।
गति फेर्ला,
अब युवाहरूलाई चाहिँ नि स्वदेशमै एउटा रोजगारको सिर्जना होला, कुनै एउटा चाहिँ नि कल कारखाना खोल्नलाई चाहिँ मद्दत पुग्ला, नयाँ नयाँ चाहिँ नि विकासका चाहिँ अवधारणा आउला भन्ने अवस्थामा चाहिँ यी दुईटा एउटा जिम्मेवार पर्सन एक अर्कामा जुधेको देख्दैखेरि चाहिँ अझ भएको राजनीतिक पाटोमा पनि वितृष्णा पैदा हुने भयो, युवाहरू चाहिँ नि अझ चाहिँ पलायन हुन बाध्य हुने अवस्था देखिया छ।
जागरुक गर्ला, पलायन हुने भयो। यो राजनीतिप्रति कसैलाई मोह नहुने भयो।
मोह भएन, किन भन्दा एउटा जिम्मेवार पर्सन नै जिम्मेवार पर्सन भएर गएको, अब त हामीले देशको बागडोर सम्हाल्नुपर्छ भन्ने अवस्थाकाहरू नै एक अर्कामा खिचातानी गरेर संसदमा हेर्नुहोस् त दुईजनाको जुहारी
इन्ट्रेस्ट भएकाहरूलाई पनि थिचिने काम भयो नि त। रविलाई त भगवान भन्छन् नि त, युवाहरूको भगवान।
यस्तो हो। रविलाई भगवान भन्दा पनि रविले मिडियामा जुन देखाएको कर्म होइन, उसको राम्रो कर्मले त्यो बेला केही न्याय पाएका र राजनीतिमा पनि एउटा चौथो अङ्गको रूपमा चाहिँ उदयमान शक्ति भएको कारणले कम्तीमा उसलाई चाहिँ अब राम्रो होला, केही गर्ला भन्ने अवस्थामा चाहिँ रविलाई चाहिँ केही पक्षले राम्रो मानेका हुन् भने रवि विकल्प हो है भन्नेमा चाहिँ म पनि सहमत छु, किनकि रवि विकल्प हो नि त, राजनीतिक दलभित्रको चाहिँ वितृष्णाको विकल्प त रवि हो नि त।
पहिलाको कर्म हो। जस्तै अहिले अब यो सहकारी प्रकरण, ठगी प्रकरणमा जुन एउटा न्याय पाइरहेका छैनन् होइन, हामी ठगियौँ भनिरहेका छन्, अब घरबार बिन भए कतिले आत्महत्या पनि गरेका छन् होइन, पीडित भएर।
हजुर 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 हजुर
अब उहाँको त विभिन्न फाइलहरू चाहिँ खुलिरहेका छन् सिआइबीहरूले, अब विभिन्न आइरहेको छ, संसदमै पनि हामी सबै प्रमाण पेस गर्छौँ भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ गगन थापाले। अब यसलाई चाहिँ हामी जनताहरूले चाहिँ, आम नागरिकले चाहिँ कसरी बुझ्नुपर्छ?
हजुर। एउटा कुरो त के हो भने सहकारी प्रकरणको विषयमा चाहिँ मैले भन्दा चाहिँ के भन्नुपर्छ भने, मैले बुझ्दा के गरी बुझेको छु भने सहकारी प्रकरण अगाडिदेखि नै चलेको हल्ला हो। जब उनी दोस्रोचोटि उपनिर्वाचनबाट पनि विजयी हुन सफल भए नि, त्यसपछि जुन 32 दिन गृहमन्त्री हुँदाखेरि रविको विरुद्ध कसैले आवाज उठाएन, रविको विरुद्ध कोही पनि गएन।
हो,
र अहिले गृहमन्त्री भइसकेपछि दोस्रो कार्यकालमा रविले कम्तीमा पनि सदनमा मलाई बोल्न दिनुहोस् भन्दाखेरि बोल्न दिनु पर्दैन।
दोस्रो कार्यकाल
रविको गल्ती भए गृहमन्त्री नै दिनु हुँदैन थियो सबभन्दा पहिला, दोषी भए कारबाही गर्नु पर्थ्यो दोस्रो। र नारायण काजी श्रेष्ठले दोषी हुँदा हुँदै गृहमन्त्री छोडिदिएका होलान्, त्यसमा हामीले विश्वास गर्ने ठाउँ छ?
उहाँलाई त केपी ओलीले ल्याएर राखेको गृहमन्त्री भनिरहेका छन् नि त।
होइन होइन। नारायण काजी श्रेष्ठले रवि लामिछाने दोषी भए आफ्नो पद सुम्पिएर छोडिदिन्छन्? छोड्दैनन् नि त, कारबाही गरिहाल्थे नि।
उनले त अब त्योभन्दा राम्रो पद पाएपछि त किन नछोड्नु होइन र?
होइन, गृहमन्त्री जस्तो एउटा जिम्मेवार पदमा बसेका नारायण काजी श्रेष्ठले रविलाई छोडिदिएर आफू पाखा लाग्दैन थिए, मैले बुझेको कुरो चाहिँ त्यो हो। र अर्को दोस्रो कुरो के हो भने रवि लामिछाने गलतै भए रवि लामिछाने गलत भयो भने उनलाई न्याय दिनुपर्छ, उनीलाई चाहिँ उन्मुक्ति दिनुपर्छ, जनताले चाहिँ अन्याय पाउनुपर्छ भन्ने होइन। रवि लामिछानेले गल्ती गरेको भए कानुनी कारबाही हुनुपर्छ, तर जनतालाई भ्रममा राखेर उता गलत छ पनि भन्दै गर्ने, प्रधानमन्त्रीको अफर पनि दिँदै गर्ने त राम्रो होइन नि त।
जस्तै यहाँले अब यी कुराहरू गरिरहँदाखेरि होइन, 5000 को चाहिँ जिम्मा म लिन्छु भन्ने प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, अब अहिले नै उहाँले देश चलाइरहनु भएको छ।
हजुर हजुर। अब यस्तो यो त्यो 5000 को विषय एउटा शान्ति सम्झौताको अगाडिको पार्ट, हिजो द्वन्द्वकालीन अवस्थाको मुद्दा, त्यो मुद्दा जबसम्म किनारा नलागन्जेलसम्म त्यसका विषयमा चाहिँ अहिले हामीले यसरी बोल्ने भन्दा अथवा यो विषय उठाउनु भन्दा पनि हजुर हजुर हजुर।
जस्तै कुरामा कुरो चल्दाखेरि कुराहरू पनि त उठ्छ नि त,
अब यहाँ यस्तो छ, यहाँ चाहिँ के छ भने मैले यो गल्ती गरेँ गरिनँ अथवा मेरो जिम्मेवारी यो हो होइन भन्ने कुरो चाहिँ दुवै पक्षले नबुझेको हो, नबुझेर व्यक्त गरिएको हो जस्तो लाग्छ।
जनतालाई बुझाउन नसकिएको
होइन, आफैले अभिव्यक्ति दिँदाखेरि पनि त सोच्नु पर्यो नि त, गलत अभिव्यक्ति दिँदै हिँड्ने हो र।
हो। जस्तै अब गगन थापाहरूले अब जुन अब नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेपछि अब संसद चल्न नदिने भनेका छन् होइन।
हजुर हजुर।
अब यो त अब अलिकता गलतै कार्य भइरहेको छ होइन। अब यो राजनीति
अब एउटा कुरो हेर्नुहोस् न, अहिले जुन सरकारले चाहिँ गृहमन्त्री कि त रवि लामिछानेलाई बर्खास्त गर्नु पर्यो कि चाहिँ संसद चल्ने वातावरण सृजना गर्नु पर्यो, होइन अब आउने जेठ 15 को बजेट कसरी आउँछ?
हो बजेटको लागि
जेठ 15 को बजेट यदि आएन भने यो सरकार त असफल हो नि। यो सरकार असफल बनाउनको लागि काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको हो। यदि होइन जनतालाई न्याय दिने हो भने रविको लागि सिँगै काङ्ग्रेस पार्टी खण्डिनु पर्दैन के?
एउटा व्यक्तिको लागि
रवि त व्यक्ति त हो नि, देशको गृहमन्त्री गलत गरेको हो भनेर प्रमाणित गर्न सक्छ भने त अहिले भर्खर रविलाई कारवाही गरे भइहाल्यो नि।
रासोपालाई नै जरो किलो उहाल्न खोजेको काङ्ग्रेसले भन्नु खोज्नुभयो।
यस्तो रासपालाई त जरो किलो काङ्ग्रेसले उखेलेर के उखेलिन्थ्यो अथवा काङ्ग्रेसलाई उखेलेर रासपाले के उखेलिन्थ्यो? सो हामी नागरिक भनेको सचेत हुन सक्दैनौँ तबसम्म एउटा न एउटाको झुन्ड बनेर एउटाको पछाडि लाग्ने हो। जबसम्म हामीले स्वतन्त्र नागरिक भएर बाँच्न पाउने अधिकार र स्वतन्त्र नागरिक भएर बाँच्ने आधार हामीसँग रहँदैन तबसम्म हामी नागरिक कुन पार्टीका हौँ भनेर भन्ने भन्दा बाँकी विकल्प छैन। तपाईको कुनै सङ्घ सङ्गठनमा गइयो भने काम गर्ने बेलामा तपाईँ कुन राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ भनेर पहिला सोध्छ कर्मचारीले,
अहिलेका अब आशा लाग्दा हजुर तपाईँको कार्ड छ कि छैन होइन,
त्यहाँको कुन चाहिँ हो भनेर उसले प्रष्ट बुझेपछि मात्रै काम लगाउँछ भने कम्तीमा पनि मैले अघि नै भनिहालेँ, हामी स्वतन्त्र नागरिक भएर स्वतन्त्र कुनै पनि हामी दलसँग आबद्ध छैनौँ है भनेर बाँच्न पाउने आधार बन्नुपर्छ।
जस्तै हो जस्तै
त्यसको लागि चाहिँ नागरिक न्यायिक अधिकारको लागि खोजिरहेछन्, लागिरहेछन् र लडिरहेछन्, त्यो होस् भन्ने कामना छ।
भन्नु यो अब अहिले हजुर यो कुराहरू गरिरहँदाखेरि जुन आशा राख्दा र भर लाग्दा दुईटा नेता थिए होइन, अब एउटा गगन थापा त पहिलादेखिकै चाहिँ युवा अवस्थादेखि नै उहाँका आशा लाग्दा युवा साथीहरू हुनुहुन्छ, उहाँबाट पनि ठुलो अपेक्षा गर्ने हुन्छ।
हजुर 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 हजुर
र अहिले रवि लामिछाने, बालेन होइन, यस्ता व्यक्ति, हर्क साङपाङ यस्ता व्यक्तिहरूलाई अहिले आशा गरेका छन्, जुन उहाँहरूबाट चाहिँ यस्तो गलत कार्य हुनुमा चाहिँ कसले जिम्मा लिनुपर्छ?
हजुर हजुर। यस्तो यो चाहिँ के हो भने अब गगन जस्तो एउटा जिम्मेवार पर्सन, पार्टीको एउटा महामन्त्री भइसकेको मान्छे, उसले चाहिँ रविको एउटा व्यक्ति चरित्र या त रविको व्यक्ति विरोधमा मात्रै खण्डिनु चाहिँ त्यति न्यायोचित होइन। गगनको सवालमा रह्यो रविको सवालमा, रविले यदि सहकारीबाट रकम चाहिँ लिएको होइन भनेर ढाकछोप मात्रै गर्दै गरिएको हो, गर्न खोजिएको हो भने जनतालाई भ्रममा नपारौँ, किनकि जनता एक दिन न एक दिन जनताले थाहा पाइसकेपछि नाङ्गेझार पार्नेछन्, जति छन् त्योभन्दा पनि नाङ्गेझार पार्ने अवस्थामा आउँछन् जनता, त्यो अवस्था नआओस् रविको सवालमा। रह्यो बालेनले एउटा आफ्नो रफ्तारमा काम गरिरहेछन्, बालेन जस्तो हैसियतले काम गर्ने वातावरण सबैले सिर्जना गर्ने हो भने यहाँ दलसँग आबद्ध हुनु नि पर्दैन, दल पनि चाहिँदैन।
भनेपछि अबको युवा पिँढीहरूको लागि चाहिँ यो राजनीति भएन, अबको युवाबाट केही भएन, अब चाहिँ कस्तो चाहिँ युवा पुस्ता आउनुपर्छ भन्नुहुन्छ यहाँ?
हजुर। अब यस्तो हो, अबको युवा पुस्ता भन्दा राजनीतिक रहित चाहिँ एउटा राजनीतिक कर्मी होइन, राजनीतिक रहित राजनीतिक कर्मी कस्तो होला भन्दा यो कुनै पनि दलसँग आबद्ध नभएको राजनीतिक कर्मीको आवश्यक देखेको छु मैले।
कुनै पार्टीको चाहिँ म चाहिँ कार्यकर्ता होइन है, म एउटा नेपाली नागरिक हुँ।
होइन है, म राजनीतिक दलभित्र आबद्ध छैन है भनेर भन्ने नागरिक, स्वतन्त्र नागरिकको आवश्यक देखेको छु मैले।
स्वतन्त्र भन्ने पार्टीले गर्दा पनि अहिले त म स्वतन्त्र व्यक्ति हुँ भन्दाखेरि पनि पार्टीको हो कि भन्ने पनि भ्रम एउटा परेको छ नि त।
हो, त्यो भएर त्यसैको लागि चाहिँ नि रवि लामिछानेले स्वतन्त्र पार्टी खोलेछन् कि क्या हो जस्तो लाग्न लागेको छ मलाई पनि।
हो भनेपछि हामी हो हो त्यही भएर हामीलाई चाहिँ बाँधिने काम भयो नि त।
म स्वतन्त्र भन्नै पाइनँ, स्वतन्त्र भन्दै रविको हुने भइयो। त्यो नहुनको लागि अब रह्यो कुरो के हो, रह्यो के भने कम्तीमा पनि पार्टी स्वतन्त्र होइन है, म नागरिक स्वतन्त्र भन्ने भन्नु पर्यो।
राजनीतिले त हामीलाई त बाँध्ने काम गरेको रहेछ नि त, होइन र?
बाँध्ने काम हजुर, त्यो त
हामीले त जब राजनीतिलाई एउटा समाज सेवा हो, यसले चाहिँ राष्ट्र र जनताको हित गर्नको लागि चाहिँ खोली के अरे गरिएको एउटा राजनीति हो,
भन्नु पर्ने, हुनुपर्ने। अब यहाँ चाहिँ के भइदियो भने राजनीतिक अब अहिले तपाईँको कुनै डकुमेन्टहरूमा यसो कहिलेकाहीँ देखिन्छ, तपाईँ पेसा के गर्नुहुन्छ भन्दा म राजनीतिक पेसा हुन्छ,
तर यसलाई चाहिँ कमाउ धन्दा बनाइयो अहिले, होइन? पछिल्लो समय राजनीतिमै भ्रष्टाचार र पैसा रहेछ नि त।
राजनीतिक पेसा होइन नि त, तर के भनिन्छ भने म राजनीतिक पेसा गर्छु।
मेरो बाउ राजनीतिज्ञ हो भनेर चाहिँ छोराछोरीले नाक ठाडो पारिरहँदाखेरि अहिले विदेशमा गएर आरामको जिन्दगी उहाँहरूले जिराउनु भएको छ। यहाँ गरिबको घरमा गाँस छैन, होइन? यो चाहिँ जो एउटा तल्लो ग्रासबाट माथि उठेका व्यक्तिहरूले चाहिँ नसोचिदिँदा नै अहिले राष्ट्र।
हजुर हजुर। अब यस्तो भयो, राजनीतिक चाहिँ कस्तो भने राजनीति गर्दाखेरि सवालमा विश्वको चाहिँ एउटा अध्ययनमा पाइन्छ, कोही चिया बेच्थे, कोही जुत्ता मोल्थे, कोही भाँडा माझ्थे, कोही के गर्थे, सबै गर्दाखेरि राजनीति त्यही तल्लै लेभलबाट राजनीति गर्दै ठुलो नेता नेतृत्व ठुलो चाहिँ बेस बनेको पाइन्छ, नपाएको होइन। जस्तो मोदीले नै चिया बेच्थे भनेर चाहिँ हामीले सुन्न पाएका छौँ, पढ्न पाएका छौँ नि त। त्यस्तै काम सानो गरेर ठुलो बन्न पाइँदैन भन्ने होइन, तर ठुलो बनेपछि सानालाई बिर्सिनु हुँदैन थियो, त्यो सानालाई बिर्सिने चाहिँ नि जुन कमाउ धन्दाले चाहिँ बिर्साइदियो, त्यो चाहिँ गलत भयो।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।